संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले यात्रु अभावका कारण पहाडी क्षेत्रका अधिकांश विमानस्थलमा नियमित उडान गर्न समस्या भएको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले पहाडी क्षेत्रका अधिकांश विमानस्थलहरूबाट प्राप्त रिपोर्टहरू अनुसार उडान सञ्चालन हुन नसक्नुको मुख्य कारण यात्रु संख्याकै अभाव रहेको बताएका हुन्। उनले देशमा जम्मा 55वटा विमानस्थलहरू रहेकोमा 34वटा विमानस्थलहरू सञ्चालन योग्य अवस्थामा र 21वटा विमानस्थल हाल बन्द अवस्थामा रहेको पनि जानकारी दिए। मन्त्री पौडेलले कालीकोटको सुनथराली विमानस्थल लगायत अन्य पहाडी क्षेत्रका विमानस्थलमा नियमित यात्रुको सुनिश्चितता भएको खण्डमा आवश्यक पर्ने प्राविधिक जनशक्ति, संचार उपकरण लगायतका अन्य प्राविधिक व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको बताए।
आगामी दिनमा स्थानीय तह र वायु सेवा सञ्चालकहरूबीच आवश्यक समन्वय भई नियमित यात्रुको सुनिश्चितता भएको खण्डमा त्यहाँ आवश्यक पर्ने प्राविधिक जनशक्ति, एटिसी, सञ्चार उपकरण लगायत अन्य प्राविधिक व्यवस्था मिलाउन नेपाल सरकार नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्रतिबद्धता भएको छ।
मन्त्री पौडेलले नागरिक उड्डयन प्राधिकरणसँग प्राविधिक जनशक्ति र उपकरणको कुनै कमी नरहेको तर उडान नै नभएको ठाउँमा जनशक्ति राख्नुभन्दा हाल उडान भइरहेका अन्य विमानस्थलहरूमा परिचालन गरिएको पनि स्पष्ट पारे।